कुम्सो पनि कुम्सो भन्दै हुनुहुन्छ, यहाँ गीत गाउँ गीत गाउँ भन्दै हुनुहुन्छ। तर अब आमालाई आज मोड चलिरहेको छैन, नभए आमाले गीत गाइसक्नुहुन्थ्यो, किनभने यो तालमाथि आएको भएर डर लागेको जस्तो छ।
फेवाताल, जसलाई फेवाताल वा बैदामताल पनि भन्ने गरिन्छ, नेपालको पोखरा उपत्यकाको दक्षिणी भागमा अवस्थित एक अति सुन्दर र प्रसिद्ध ताल हो। यो ताल नेपालको दोस्रो ठूलो ताल हो। गण्डकी प्रदेशमा सबैभन्दा ठूलो ताल यही नै हो। आज हामी फेवाताल घुम्नेछौँ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ विजय अनलाइन टिभी।
पहिचान र समृद्ध समाजका लागि।
2 नम्बरमा फेवाताल होइन त, त्यसपछि डेभिड फल जाने रे।
देवी फल जाने अनि गुहेश्वरी महादेव मन्दिर जाने।
ओ भाई मारो मुझे, मारो मारो मुझे मारो।
खासै हामीलाई त भनौँ न,
त्यता रहेछ।
ओए नहान्न भाइ, मलाई हान्ने, मलाई झन्नै हान्दै यार, पुर्रै उडेर आएको थियो क्या। किन यो देख्यो नि त, त्यसले खम्बङ्ग बोकेको। त्यसलाई पनि किन हामीलाई देखेर रिस उठ्यो होला यार। त्यस्तो पड्काएको, त्यस्तो पड्किने बाइक पनि छैन र पनि कुकुरलाई रिस उठ्यो यार। ओइ छुट्टै छुट्टै हालिदिने, अनि युट्युबबाट पैसा टन्नै आउँछ, अनि हामी धेरै धेरै भाग्यमानी।
भिजी
सिधी भिलेज, सिधी भिलेज। यो पानी चाहिँ कहाँ जान्छ होला?
साथीहरू, यो चाहिँ फेवाताल रहेको छ।
ढुङ्गा भनेको यहीँ हो। पोखरा सिटी भनेको यो रहेछ यार। यतातिर एउटा बार एउटैमा अटिँदैन, कडा आयो।
बोट गरे
बोटिङ ल।
घुमेर जानुभयो भने 2500 लाग्यो।
ए
यो केटो हो।
ए ए ए हजुर, कतिजना भन्ने हुँदैन है?
प्याकेजमा हुन्छ कि त्यसो मतलब हुँदैन। चारजना
ए चारजना, चारजना एउटा डुङ्गामा चारजना बस्न मिल्यो? हजुर। हामीले यहाँ चाहिँ तपाईँको यो यस्तो हुँदो रहेछ क्या, यो चाहिँ तपाईँको यो प्याकेजमै रहेछ, सबै प्याकेजमा हुँदो रहेछ, यति उति भन्ने हुँदो रहेछ। 1 घन्टा यो दुईवटा जानुभयो भने चाहिँ तपाईँको 900मै भइहाल्यो होइन। यहाँ सबै लेख्दैछ क्या, तपाईँ पनि आउनु हुँदा चाहिँ यसरी आउन सक्नुहुने भयो है। यहाँ चाहिँ अब यो फेरि पाइडल बोटवाला रहेछ, यो कति प्राइस पर्छ? हजुर, धेरैजना आउँदा चाहिँ होइन। हजुर पनि यहाँको चाहिँ सदस्य हुनुहुन्छ हजुरलाई। ल ठिक छ, यहाँ उहाँले पनि बताइदिनु भयो, thank you so much है। टिकटको बारेमा तपाईँलाई पनि चाहिन्छ भने चाहिँ यहाँबाट आउन सक्नुहुन्छ। यहाँ ठ्याक्क हजुरले वहीँबाट अलिकति हुन्छ नि त, वहीँबाट तपाईँले चाहिँ प्लान गरेर आउनुभयो भने सजिलो भयो नि त होइन। हेर्नु त यहाँ ठ्याक्क त आएर। Thank you so much.
साउ डुब्ने, ड्राइभर डुब्ने, साउ
हजुर ल गाइस, अहिले चाहिँ हामी
त अट्दैन क्या यसो फर्कियो त।
हामी आमा छोरा त फेरि
प्यारी समझ गई।
आमा छोरालाई मिल्दैन,
लाइफ गार्ड अब ल यहाँ सर चाहिँ एकदम मिल्दो हुनुहुँदो रहेछ, अलि यो टाइटै लाउनु पर्ला। ल हाम्रो सरले यता मिल्ने कुरा गर्नुभयो, यता आमा भाइ अनि यतापट्टि आउँदै हुनुहुन्छ। भिडियो बनाउँदैछ साथीले, म पनि छु यहाँ ठक्क लाएर। जय शम्भो। अब लागौँ रहेछ। ए बिचबिचमा चौटेक्नु पऱ्यो होइन? ओ ओ ओ हजुर हजुर,
डराउने मान्छे पछाडि बस्नु होला, झर्न चढ्न सजिलो हुन्छ नि त।
ओइ ओइ अगाडि बस्यो यो चाहिँ।
सेवा हो सेवा, नमस्ते गर्नुहोस्।
ओ बिचमा
सुरक्षाको लागि चाहिँ
ओइ
खटिरो
ओइ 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 ल सोनिया आऊ आमा। अब खुट्टा चाहिँ यता डबल राख्नु मिल्यो कि बिचमा राख्नुपर्छ? ए मलाई त फर्स्ट टाइम हो यार, एकदमै खालि एकजना बुहारी लिएर आयो भने ल।
जान्छ नि त हामी।
ओ उहाँ चाहिँ कति भयो सर हजुरले चलाउनु भएको यो? आम्मामा चौध यार, हामी जन्मेको वर्ष जति नै भइसकेछ।
तपाईँ उता फर्किनु न हौ, तपाईँ उता फर्केर मेरो भिडियो खिचिदिनु त यार, फोटो खिचिदिनु एकचोटि।
ओके।
खिचेन हौ फोटो।
ओहो धेरै फ्री यार।
ल त अब माछा फिसिङ गरेर पनि पाउने रहेछ गाइजहरू यार, फिसिङ गर होइन।
अँ ल।
एउटा लाइफ ज्याकेट लाइफ बोट चाहिँ हेर्दा
ल गाइस, अब चाहिँ हामी लाग्यो
त्यो घर हुनेमा चलाउनु ए चलाउनु हात।
त्यो चाहिँ ऊवाला बोट हो आमा। अरू के वाला
त्यसमा त घरमा बसे जस्तो भइहाल्यो नि। बोटिङ भनेको त यो
हो यो? यस सर, सही, हजुरको एकदम कुरा सही हो।
हो यो मैले यो
बोटिङ भनेको यो हजुर।
बोटिङ गरेको बोटिङ
धुप नपार है, धुप बाख्रा आयो धुप।
ल हेर्नुहोस् यसरी गर्न।
एक्सिडेन्ट पार होला एकचोटि।
यो चाहिँ मन्दिरसम्म हिँड्ने बोट हो।
ए
आइरहेको छ नि,
सर
अँ
मन्दिरसम्म मात्रै हो अप्सनल।
ए
तपाईँले चाहिँ अब जस्तो कि हामी सबैलाई यो यताभरि घुमाउनु कति हुन्छ कि यता घुम्न पाउँछ कि पाउँदैन?
पाइन्छ सर, किन नपाउने?
हजुर
म त मन्दिरसम्म अहिले चाहिँ मन्दिर गएर ठुलो राउन्ड घुमेर आउने हो होइन।
त्यो त
हजुर
हजुर हजुर
अब म्याम चाहिँ अलिअलि डराए जस्तो फिलिङ भएको छ।
अँ
त्यसपछि हजुरलाई इच्छा लाग्यो भने फेरि घुमाइदिउँला उतै।
ओके,
ओके, त्यो भयो भने चाहिँ सेवा हो फेरि।
के थाप्तीको?
उता रेस्टुरेन्टहरू छ, चिया कफी खाने टक्क लाएर
अँ
हाम्रो साथीहरू चाहिँ सबै यतातिर हुनुहुन्छ है, यतातिरबाट सर
सर र त्यो गुरुङतिर पुगेर आफू तल घुमेर आउने भयो भने जाउँला।
हजुर सर,
अब होइन, हामीलाई यति भए पुग्छ भन्नुहुन्छ भने ठिकै छ।
आमा कस्तो लाग्दैछ?
ओके
रमाइलो।
ल
पानी चलाउने हो भने दुई साइड बस्नु,
हजुर।
पानी चलाउने इच्छा हो भने दुई साइड बस्नु, एकजना यता एकजना।
ए हुन्छ सर, यति भयो, नचलाउने सर।
नचलाउनु।
यस्तो क्या यस्तो?
यस्तो जब जब।
अँ नो नो
यो चलाइहाल्छ।
म चाहिँ फिक्स हो, फेरि दायाँ बायाँ हल्लिनै मिल्दैन।
अँ
ए
ओइ ब्याग तल झऱ्यो, म डर लाग्छ फेरि गाइज, डर लाग्छ, डर लाग्यो गाइज भनेको होइन, डराउनु पर्दैन, लाइफ गार्ड, लाइफ गार्ड छ।
मलाई चाहिँ डर लाग्दैन गाइजहरू, किन हो होइन, अब यो उमेरै त्यस्तो भएर पनि होला होइन, डरै नलाग्ने फेरि मलाई चाहिँ मजा लाग्छ यतातिर घुम्नु भयो।
उता सबै खिच्न।
सोनियाले खिच्यौ
ल हेर गाइजहरू, बोटिङ गर्नु भनेको त यो पो सेवा रहेछ त वास्तवमा। ल हेर्नु बोटिङ सेवा गरेर गाइजहरू होइन।
गेट फेरि नलिए त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो भ्यू देख्छ यहाँ चाहिँ तपाईँको। आमामामा, बाफ्रे बाफ्रे बाफ्रे, मन्दिर त आइहाल्नु भयो। ल हामी चाहिँ अलिकति टाढाको यात्रा भएर नि हामी खाएर आएको भएर हामी खासमा पूजै गर्ने भन्ने छैन सर।
मात्रै खर्र धुवा बढी त्यो तालमा धुवा।
अँ गो चाहिँ मलाई आइनुमे क्या
लुगा खेला छ होला नि।
यति हो। यता फोटो भिडियो खिच्न नपाइँदो रहेछ यता चाहिँ। फोटो यहाँ लु पुरै राख्ने, जुत्ता राख्ने ठाउँ। यहाँबाट चाहिँ के हो यो, सहयोग गर्नुको लागि हो कि क्या हो? अँ
रहेछ भनेको त यता पो रहेछ त चलिरहेको त गाइजहरू।
ढ्याङ्क ढ्याङ
सेवा गर्दैछन् यहाँतिर सबै घुम्नलाई चाहिँ होइन, सेवा गरिरहेको छ यतातिर चाहिँ घुम्नु। बम भोले भोले भन्ने भोले दादा झोले भन्ने गाइज होइन।
दान गरौँ पुण्य कमाम गाइज।
दादै मछली कोरिन गएको कि के गर्न गएको मलाई थाहै भएन नि हौ। सेवा गरिजानु तपाईँको आफ्नो आफ्नो तरिकाले जानु होला।
खोइ के हो क्या? अँ
सानो सानो नानीहरू चाहिँ सानो सानो नानी।
ल ल ल ल
ओहो ओ एक्सिडेन्ट भयो क्या पनि ठोक्दै।
ल ल ल टिका लगाइदिनुहोस् अब। अँ त्यो भित्रमा ल डिग्री माइला जस्तो नहोस् भन्नु। ल ल यता यता खोज्नु खोज्नु अब। ल
राम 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 है सेवा, अब मलाई भगवान्ले सेवा गर्दैन।
ल
सो अब चाहिँ छिट्टोभन्दा छिटो चाहिँ म काठमाडौँ फर्किनु
एउटा अफर पनि पाएँ, ट्याङ्क ड्याङ। ल टाइम छैन अब। कहाँ जाने?
उद्या बसेर फोटो खिचौँ न आउनु।
ए त्यहाँ
रहेछ है त्यो चाहिँ सायद गाइजहरू। सेल्फ पनि जान मिल्ने रहेछ। टर्निङ गर्दा चाहिँ यस्तै हुने रहेछ है, टर्निङ गर्दा चाहिँ गाइजहरू है सेवा हुन्छ।
अग्राको काठ पनि यस्तो बबाल हुँदो रहेछ यार।
मेबी
मेरो फोटो कसैले नखिचिदिने भयो, त्यो म आफैले खिचेँ।
मलाई चाहिँ योतिर आएर एकचोटि हेर्न चाहिँ मन।
कुम्सो पनि कुम्सो भन्दै हुनुहुन्छ, यहाँ गीत गाउँ गीत गाउँ भन्दै हुनुहुन्छ। तर अब आमालाई आज मोड चलिरहेको छैन, नभए आमाले गीत गाइसक्नुहुन्थ्यो, किनभने यो तालमाथि आएको भएर डर लागेको जस्तो छ। ल
घुम्नु गयो गाइजहरू।
यो त सिङ्गल घुम्ने हो यो चाहिँ सर, त्यो चाहिँ पहिला ट्रेनिङ हुनु पऱ्यो होइन?
एउटा पेपर साइन गर्नुपर्छ, बाइचान्स आएर डुब्यो मऱ्यो के भयो भने त्यो आफ्नो जिम्मा हो।
जस्तो यो चाहिँ कसले कसले यो गरिरहेको हुन्छ सर, यो जस्तो आफूले जान्ने मान्छे मात्रै जान पायो?
जान्ने नजान्ने सरकार भएन,
ए ए
त्यस्तो पो हो, पौडी नआउने मान्छे त सेवै हुँदैन त भनेपछि त।
तर यो लाइफ गार्ड लगाएपछि त धेरै सेफ्टी हुन्छ होइन सर?
डुब्न दिँदैन त।
अँ दुबई दिँदैन।
डुब्न नदिए पनि डुब्यो भने त बाइचान्स अनि सेवा भने डर लाग्यो।
पहिलो कुरा कति पर्ने हो सर त्यो चाहिँ?
ए 500-600 कति पर्छ
ए एक घन्टाको सस्तै रहेछ त।
त्यो चाहिँ बिचमा क्या गाइजहरू, यस्तो बिचमा घुम्दाखेरि चाहिँ मजा आउँदो रहेछ एकचोटि।
आमा कस्तो लाग्यो?
रमाइलो छ रमाइलो ठाउँमा चाहिँ।
यता पछाडि कस्तो लाग्यो?
फेवाताल करिब समुद्रिक सतहबाट 742 मिटर रहेको छ। यसको क्षेत्रफल 5.726 वर्ग किलोमिटर रहेको छ। औसत गहिराई भनेको 8.6 मिटर रहेको छ। अधिकतम गहिराई 24 मिटर रहेको छ भने फेवातालको मुख्य आकर्षण भनेको ताल बाराही मन्दिर हो। ताल बाराही मन्दिरको बीचमा अवस्थित दुई तले पेगोडा शैलीको एक मन्दिर हिन्दू देवी शक्तिलाई समर्पित छ। यस मन्दिरमा पुग्न डुङ्गा चढ्नु पर्दछ, जसले यात्रालाई अझ रोमाञ्चक बनाउँछ। लेकसाइडमा बैदाम फेवातालको पूर्वी किनारमा अवस्थित यो क्षेत्र पर्यटकको लागि मुख्य गन्तव्य हो, जहाँ होटल, रेस्टुरेन्ट, पसलहरू र अन्य सेवाहरू उपलब्ध छ। फेवातालको उत्तरमा अवस्थित यो स्थलबाट सूर्योदयको दृश्य, हिमालको मनोरम दृश्य र प्याराग्लाइडिङको अनुभव लिन सकिन्छ।
त्यो 5 किलोमिटर पनि छैन होला।
ए नजिकै रहेछ त यार। त्यसमा जाने अब टाइम मिल्यो भने जानुपर्छ।
पोखरा सहर र हिमालको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। फेवातालमा डुङ्गा चढेर ताल बाराही मन्दिर पुग्न सकिन्छ र तालको सुन्दरता नजिकबाट अवलोकन गर्न सकिन्छ। तर हामी गएकै दिन चाहिँ पानी परेको हुनाले हामीलाई समाचारले गर्दा
रेस्क्यु टिम
तालिम चाहिँ कता तालिम त
एकदमै डर लागिराखेको थियो पानी परेको। र फेवाताल पोखराको उपत्यकाको जल आपूर्ति, कृषि, सिँचाइ र पर्यटनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। तर हालका वर्षहरूमा जलस्रोतको अत्याधिक प्रयोग र मानव अतिक्रमणका कारण तालको आकार क्रमिक रूपमा कमी हुँदै आएको छ। फेवातालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक महत्त्व र विविध गतिविधिहरूको सङ्गम हो। पोखरा भ्रमण गर्दा फेवातालको अनुभव अविस्मरणीय छ। यदि तपाईँले फेवाताल घुम्न छुटाउनु भयो भने तपाईँलाई गिल्टी फिल हुनेछ।
त्यो पानीभन्दा बाहिर हो भने काम हुँदैन,
ए
पानीमै हो।
यो डिजिटल कसरी लाग्यो?
के चाहिँ
त्यो डिजिटल लाइन।
छ नि लाइनहरू सबै छ
त्यत्रो यहाँ देखेन अगाडि कालो तार।
ए यो आमा यो के रुप्से?
बिचमा।
हामी त साथीहरू सँगसँगै लगभग नजिक नजिकै पो आइछौँ त हौ। ल यहाँ
ल त आमा, ल न
भइसक्यो होइन, अब चाहिँ हामी फर्किँदैछौँ, लगभग सकि पनि सक्यो। राम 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 राम, घुम्नु घुम्यो घुम्नु घुम्नु घुम्यो सर गाइजहरू। सर त्यो एक राउन्ड लगाउँदा राम राम राम। भित्र बस्दा बस्दासम्म चाहिँ के लाग्यो, छे वा छे छे।
ल
अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अब यता हाम्रो आमाहरूलाई कस्तो लाग्यो सोध्छु म। आमा कस्तो लाग्यो तपाईँलाई फेरि फेरि आउने कि नआउने फेवा
कोही तँले दिने नि न,
गएर
आउने? तपाईँलाई कस्तो लाग्यो?
बवाल लाग्यो बवाल। तिमी त पहिला पनि आएको, म चाहिँ फर्स्ट टाइम हो।